दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई हामीले जानकारी दिने नै छौँ। पछिल्लो राजनीतिक अवस्था अनुसार बालेन्द्र शाह प्रधानमन्त्री बन्न कुन कुन खालको काम गर्नुपर्छ र अझै कति दिन लाग्छ भन्ने सन्दर्भमा पनि हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। कृपया हामीसँगै जोडिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। अब सुरु गरौँ मुख्य मुख्य समाचार। मध्यपूर्वमा रहेका 5000 नेपालीले भने हामी असुरक्षित छौँ, के गर्दैछ त मन्त्रालय? युएईमा रहेको नेपालीलाई दूतावासले भन्यो आफ्नो राहतदानी सुरक्षित राख्नुहोला। इरान युद्धमा हालसम्म कति जना मानिस मारियो त? उपत्यका र तराई धुवालो देखिएको छ। साथै प्रदेशमा केही स्थानमा वर्षाको हुने सम्भावना देखिएको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अधिकांश नयाँ अनुहार। केपी ओलीलाई कारवाही गर्न 4 ठाउँबाट सिफारिस। गगनलाई गोपाल मानको सुझाव, राजीनामाले पार्टी र देशको हित हुँदैन। मध्यपूर्वमा द्वन्द्व प्रभाव, संकटको मौका छोपेर ग्यासका कालोबजारी सुरु। उत्साहित भयो निजी क्षेत्र, 5 वर्ष ढुक्कले व्यवसाय गर्न पाइने आशा। कोशीमा नेपाली कम्युनिस्ट पार्टी भन्दा ठूलो बन्यो हर्क साम्पाङको श्रम संस्कृति पार्टी। राप्सपाले जितेको 125 मध्ये 73 ठाउँमा काङ्ग्रेसको निकटतम, बाँकी कसले कुन अवस्था ल्यायो त? कम्युनिस्टको गढ भनिने प्युठानमा रासपाले बजायो घन्टी, 9 जनाको जमानत जफत। बागमतीको चिरफार, 33 मध्ये 31 क्षेत्रमा रासपाको जित, एमाले 0। कोशी प्रदेशमा रासपा र श्रम संस्कृति पार्टीको उदयले पुराना दलहरूलाई धक्का। राजनीति र आर्थिक विरासतको जगमा यो केसको दोस्रो संसद यात्रा। पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरूकै दलहरूको कटेन थ्रेट होल्ड। 2048कै जत्रो बन्यो प्रचण्डको पार्टी। समानुपातिक तर्फको मतगणना अन्तिम चरणमा कुन दलको कति आयो त? यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी उपस्थित भएका छौँ। तपाईँहरूलाई हामीले महत्त्वपूर्ण समाचार जानकारी दिने नै छौँ। हामीसँगै रहनुहोला। सुरु गरौँ समाचार विस्तारमा। आज भारत जाँदै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आज भारत जाँदैछन्। राजधानी नयाँ दिल्लीमा आयोजना हुन लागेको एनफेक्स एक्स 2026 को ग्लोबल समिटमा सहभागी हुन भट्टराई भारत जान लागेको उनको सचिवालयले जानकारी दिएको छ। सचिवालयका अनुसार उक्त समिट 12, 13 र 14 मा आयोजना हुँदैछ। भारतीय प्रधानमन्त्रीले नरेन्द्र मोदी सहितको विश्व प्रख्यात व्यक्तिहरू सहभागी हुने समिटमा भट्टराई गेस्ट अफ ओनरका रूपमा सहभागी हुन लागेका हुन्। भट्टराईले सम्मेलन अन्तर्गत शनिबार बिहान डिजिटल प्रविधि र कृत्रिम वृद्धिमताको तीव्र विकाससँगै लोकतन्त्र, सुशासन र युवाको भूमिकाबारे विचार राख्ने कार्यक्रम रहेको सचिवालयले जानकारी दिएको छ। उनी आजै नयाँ दिल्ली भारत उडान गर्ने उनको सचिवालयले जानकारी दिएको छ। कहिले बन्छ बालेन सरकार? फाल्गुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना लगभग सकिन थालेको छ। प्रत्यक्षतर्फ 165 सिटकै परिणाम घोषणा भइसकेको छ भने समानुपातिक मतगणना पनि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रत्यक्षतर्फ 125 सिटमा जित हासिल गरेको छ भने समानुपातिक तर्फ जारी मतगणनामा पनि अहिलेसम्म 48% मत रासपाले ल्याएको छ। यस आधारमा रासपाले समानुपातिकमा थप 58 सिट जित्ने देखिन्छ। निर्वाचनको यो आँकडाले धेरैलाई अब बालेन शाह कहिले प्रधानमन्त्री बन्छन् र उनको नेतृत्वको सरकार कहिले बन्छ भन्ने चासोको विषय लाग्न थालेको छ। हामीले यसबारे निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईसँग कुरा गरेका छौँ। उनका अनुसार समानुपातिक मतगणना सकिएपछि आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रतिनिधि सभा निर्वाचनको प्रतिवेदन बुझाउनेछ। त्यसपछि मात्र नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्न बाटो खुल्ने बताइएको छ। राष्ट्रपतिलाई प्रतिवेदन बुझाउनु अघि आयोगले केही काम गर्न बाँकी रहेको जानकारी दिएको छ। प्रवक्ता भट्टराईका अनुसार समानुपातिक मतगणना सकिएपछि आयोगले दलहरूले पाएको समानुपातिक मतको आधारमा सिट संख्या निर्धारण गर्दछ। सिट संख्या निर्धारणपछि राजनीतिक दलहरूसँग त्यही सिटमा मनोनयन गर्ने सांसदको सूची माग्छ। त्यसपछि उक्त सूची विभिन्न क्लस्टर अनुसार मिले नमिलेको हेर्छ, नमिलेका रहेछन् भने फेरि मिलाउन लगाउँछ। क्लस्टर मिलाउने भनेको दलले समानुपातिक प्राप्त गरेको सिट संख्या समानुपातिकको बन्द सूचीबाट विभिन्न लिङ्ग, वर्ग र जातीय हिसाबले प्रतिनिधित्व सुनिश्चित गर्नुपर्ने हो। जस्तो सांसदहरू रहेका दलले 33% महिला सदस्य पठाउनु पर्छ र ती महिला मध्ये दलित, मधेसी, जनजाति, खस, अर्याल लगायतका विभिन्न समूहहरूबाट प्रतिनिधित्व भएको छ कि छैन हेर्नुपर्छ। यसरी क्लस्टर अनुसार प्रतिनिधित्व सुनिश्चित गरेपछि आयोगले समानुपातिकबाट चुनिएका सबै सांसदहरूलाई प्रमाणपत्र दिनेछ। यी काम सकिएपछि प्रतिनिधि सभा निर्वाचनमा कुन दलले कति सिट जितेको छ भन्ने बारेमा पूर्ण प्रतिवेदन हामी राष्ट्रपति समक्ष पेश गर्नेछौँ। प्रवक्ता भट्टराईले भने समानुपातिक सांसद निर्वाचन गरिसकेपछि बल्ल प्रतिवेदन तयार बनाएर राष्ट्रपतिलाई बुझाउने हो। यसका लागि चैतको पहिलो साताभित्र समय लाग्नेछ। चैत पहिलो साताभित्र राष्ट्रपतिलाई प्रतिवेदन बुझाएपछि नयाँ सरकार गठनको बाटो खुल्ने बताइएको छ। सरकार गठनको बाटो खुलेपछि बालेनको नेतृत्वमा सरकार बन्ने प्रक्रिया अघि बढ्नेछ। प्रतिनिधि सभा निर्वाचनमा बहुमत सिट जित्ने पार्टीको संसदीय दलको नेता नै सरकारको प्रमुख हुने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76(1) मा प्रतिनिधि सभा बहुमत प्राप्त राजनीतिक दलले संसदीय दलको नेतालाई राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्ने भनिएको छ। यस आधारमा सरकार गठनको बाटो खुलेपछि रासपाले आफ्नो संसदीय दलको यात्रा तय गर्नेछ। रासपाले चुनाव अघि नै वरिष्ठ नेता बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेको थियो। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर रासपा निर्वाचनमा गएको हो। त्यसैले संसदीय दलको नेता पनि बालेनलाई नै बनाउने निश्चित जस्तै छ। रासपाले बालेनलाई संसदीय दलको नेता चुनेपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई प्रधानमन्त्री नियुक्त गर्नेछ। निर्वाचन आयोगको विधि र संसदीय दलको नेता चुन्ने रासपाको आन्तरिक प्रक्रियाका आधारमा चैतको दोस्रो साता मात्र बालेन्द्र शाह प्रधानमन्त्री नियुक्त हुन सक्ने प्रावधान रहेको छ। यो प्रक्रिया सबै प्रक्रिया मिलेपछि चैतको दोस्रो हप्तासम्म बालेन्द्र सरकारले सरकार चलाउनेछन्। रासपाको समानुपातिकबाट कम्तीमा 48 जना महिला सांसद बन्ने पुरुषहरूको चान्स कति छ त? फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्रमै अन्तिम मत परिणाम घोषणा भइसकेको छ भने समानुपातिकमा 110 सिटका लागि मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो मतगणना अनुसार प्रतिनिधि सभा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 125 सिट जित हासिल गरेको छ। नेपाली काङ्ग्रेसले 18 सिट र हालमा दोस्रो भएको छ भने नेकपा एमाले 9 सिटमा, नेपाली कम्युनिस्ट पार्टी 8 सिटमा, श्रम संस्कृति पार्टी 3 र अन्य राष्ट्रिय प्रजातन्त्र पार्टी 1 सिट ल्याएर स्वतन्त्र सांसद विजयी भएका एक महावीर पुन पनि हुन्। समानुपातिकतर्फ जारी मतगणना अनुसार रासपाले 58 सिट, नेपाली काङ्ग्रेसले 19 र नेकपा एमाले 17, नेकपाले 9 र श्रम संस्कृतिले 4, राप्रपाले 3 सिट प्राप्त गर्ने देखिन्छ। यही सो हेर्दा आगामी प्रतिनिधि सभा रासपाको 183 सिट हुनेछ। नेपाली काङ्ग्रेसको 37 र नेकपा एमालेको 26 सिट हुनुपर्नेछ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीको 17, श्रम संस्कृति पार्टीको 7, राष्ट्रिय प्रजातन्त्र पार्टीको 4, स्वतन्त्र सांसद 1 रहनेछ। संविधान अनुसार संघीय सांसद र राजनीतिक दलहरूले 1/3 महिला प्रतिनिधित्व गराउनु पर्दछ। संविधानको संघीय सांसद भन्ने शब्द प्रयोग गरेको राष्ट्रिय सभा र प्रतिनिधि सभामा दुवैमा जोडेर 1/3 महिला सहभागी गराउनु पर्ने बाध्यता व्यवस्था छ। यस अनुसार रासपा यसअनुसार रासपा, काङ्ग्रेस, एमाले लगायत दलहरूले समानुपातिकमा कतिजना महिला सांसद पठाउने हुन्छ त? अहिलेको राष्ट्रिय सभामा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व शून्य छ। यस्तो अवस्थामा रासपाले प्रतिनिधि भागमै 33% महिला सांसद पुर्याउनु पर्नेछ। अब प्रतिनिधि सभा रासपाको 183 जना सांसद रहने व्यवस्था गरिएको छ भने 33% महिला जानेछन्, 61 जना महिला निर्वाचित हुनेछन् भन्ने कुरो पनि देखिएको छ। रासपाले निर्वाचन आयोगमा बुझाएको समानुपातिक बन्द सूचीमा 61 जना महिला छन्, तीमध्ये 48 जना महिला सांसद बन्नेछन्। रासपाले बन्द सूचीमा पुरुषको संख्या 48 राखेको छ। विभिन्न क्लस्टरबाट आएका छन्, त्यसपछि उनीहरूको पनि त्यहाँ मतगणना अनुसार पठाउनेछ। जस्तै विभिन्न नाममा आएका चर्चा परिचर्चामा आएका सबैको के कस्तो छ भन्ने कुराहरू त्यहाँबाट थाहा हुनेछ र त्यसपछि मात्रै अगाडि बढ्नेछ। दर्शक महानुभावहरू, हामीसँग समाचार उत्तिकै छ, उत्तिकै महत्त्वपूर्ण छन्। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको त्यस्तो जिज्ञासा भए हामीलाई तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, सल्लाह सुझाव र प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। 2048कै जत्रो बन्यो प्रचण्डको पार्टी। 18 वर्ष अघि 601 संसदीय संविधान सभा छिर्दा पुष्पकमल दाहाल प्रचण्डसँग आफूसहित 240 सभासद थिए। 64को चुनावमा काङ्ग्रेस एमाले निकै ठूलो अन्तरसहित क्रमशः दोस्रो र तेस्रो बनेका थिए। तिनलाई हेर्दै प्रचण्ड शानका साथ गर्जन्थे। अरू।